पानी जहाज सडक यातायात भन्दा 27 गुणा सस्तो पर्दछ। तर नेपालले अहिलेसम्म जलयातायात सञ्चालनको त कुरै छाडौं, सम्भाव्यता अध्ययन पनि गर्न सकेको छैन। सप्तकोशीमा मिसिएका अरुण, तमोर, दुधकोशी र लिखु खोला जल यातायातको सम्भावना बोकेका नदीहरू हुन्। जल यातायातको सम्भाव्यता अध्ययन गर्नुपर्ने र सञ्चालनका लागि सरकारले पहल गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ।
यातायात भनेको यस्तो महत्त्वपूर्ण चिज हो कि एउटा सडक बनाउँदा अरबौँ रुपियाँ लाग्छ, तर जलयातायातमा पानी जमाइदिए पुग्छ, पानीभित्रका ढुङ्गाहरू सफा गरे पुग्छ। र विशेषज्ञहरूले अध्ययन गरेका छन् कि सडक यातायातभन्दा जल यातायात 27 गुणा सस्तो हुन्छ। जब यो 27 गुणा सस्तो हुन्छ भनिसकेपछि हामीले त जल यातायातलाई अहिले प्राथमिकता दिनु हाम्रो लागि उपयुक्त अवसर छ, उपयुक्त समय छ भन्ने मलाई लाग्छ।
जल यातायातको सम्भावनाको विषयमा विराटनगरमा संघीय सांसद, प्रदेशसभा सांसद तथा अन्य सरकारवालासँग छलफल भयो। छलफलमा 1 नम्बर प्रदेशसभाका सांसद विमल कार्कीले सरकारवाला मिलेर सरकारलाई जल यातायात निर्माण गर्न दबाव दिने तयारी भइरहेको बताउनुभयो।
मान्यहरूको पनि एउटा दबावसम्म बनाउँछौँ र यसले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो कमसेकम 1 नम्बर प्रदेशको सीमान्त बजार घुर्मीसम्म, जहाँ चाहिँ सुनकोशी दुधकोशी बग्छ त्यो ठाउँसम्म चाहिँ जलमार्गको विस्तार गर्ने, विकास गर्ने कुरालाई हामी सरकारमा चाहिँ पहिलो प्राथमिकतामा राखेर त्यस क्षेत्रका हामी प्रदेशसभा सदस्यहरूले चाहिँ सरकारलाई हामी जवाब दिन्छौँ।
यता आफ्नै निजी पहलमा सप्तकोशीमा पानी जहाज सञ्चालन गरिरहनुभएका व्यवसायी नवीन पौडेलले नदीको बीचबीचमा हुने अवरोधहरूलाई नहटाए पानी जहाज राम्रोसँग चल्न नसक्ने बताउनुभयो। पौडेलले 300 सिट क्षमताको पानी जहाज ल्याउने लक्ष्य रहेको बताउनुभयो।
जलयातायातको मार्गमा केही गरौँ भन्ने चाहिँ एउटा उद्देश्य हो। लक्ष्य त मैले अघि पनि भनिहालेँ, कमसेकम 300 जना यात्रु क्षमताको पानी जहाज जुन दिन मैले त्यहाँ सप्तकोशीमा चलाउन सक्छु, त्यही नै मेरो एउटा लक्ष्य हो।
सप्तकोशीमा हाल आधा दर्जन पानी जहाज सञ्चालनमा रहेका छन्। तर पानी जहाजका चालकको लाइसेन्स नहुनु, बीमा कम्पनीले बीमा गर्न नमान्नु, दोहोरो करको मारमा पर्नु, स्थानीय अधिकारको नाममा कमिसन माग्ने चलनले गर्दा व्यवसाय सहज ढंगले चल्ने अवस्था नरहेको व्यवसायीहरूको गुनासो छ। सुनसरीबाट विनु तिम्सिनाको रिपोर्ट।